आज चाहिँ हामीले स्वागत गरेर ट्राफिकलाई खादा माला लाएर उहाँलाई चाहिँ मनोबल बनाएर चाहिँ हामीले आज भित्र हुन पायौँ।
सबै राम्रो होस्। ल, स्थानीय साथमा छ है।
एउटा हराएर जङ्गलमा पुगेको मान्छे जस्तो, एउटा मसान घाटमा पुगेको मान्छे जस्तो राति राँको लिएर बत्ती बाल्दै तपाईँहरू खोज्दै हामीलाई फेरि पुनर् काममा फर्किनको लागि, रिअर्गनाइज गर्नको लागि तपाईँहरूले जुन खालको यो काम गर्नुभयो, जुन खालको यो सदाशयता प्रहरीप्रति र यो समाजप्रति देखाउनु भयो।
अब प्रहरीसँग स्थानीय छ है, अब स्थानीय जनता छ है, तपाईँहरूको हातेमालोमा अब हामी सहकार्य गर्छौँ है, तपाईँहरूलाई परेको अप्ठ्यारोमा हामी साथ दिन्छौँ है। जसरी उहाँहरूले त्यो हाम्रो सुरक्षाको लागि दिनरात नभनिकन 24 घन्टा ड्युटी बिताउनुहुन्छ, हेर्नुहोस् त, सीमित तलब सीमित पैसाले हाम्रो त्यो रातभरि ड्युटी गर्नुहुन्छ भनेपछि अब यो समयमा पनि हामीले गरेनौँ भने हामी मानव हौँ त।
इन्सपेक्टर साहबले भने जस्तै हामी कता कता अनकन्टार जङ्गलमा हो कि जस्तो।
आज चाहिँ हामीले स्वागत गरेर ट्राफिकलाई खादा माला लाएर उहाँलाई चाहिँ मनोबल बनाएर चाहिँ हामीले आज भित्र हुन पायौँ। खुसी लागेको छ। ट्राफिकको इन्सपेक्टर साहब आफै आउनु भएको छ। सम्पूर्ण ट्राफिकलाई चाहिँ आज हामीले यहाँ चाहिँ सम्पूर्ण खरिद गरेर भाँडाकुँडा रङ सम्पूर्ण खाने रासन पनि ल्याएर हामीले आज उपलब्ध गरायौँ। उहाँहरूलाई चाहिँ हामीले आज
8जना साथीहरूको बाइक पनि जल्यो र सम्पूर्ण धेरैजसो साथीहरूको सबै कुराहरू नष्ट भयो, जलेर नष्ट भयो र थोरै मात्रै साथीहरू जो कोठामा बस्नुहुन्थ्यो उहाँहरूको मात्रै एक सरो कपडा बाँकी रह्यो। र हामी पक्कै पनि एकदम विक्षिप्त थियौँ। अब हामीले 24 घन्टा अहोरात्र हाम्रो ज्यान पनि नभनिकन हामीले फिल्डमा काम गरेकै हो, किनभने प्रत्येक 100जना चालक सहचालकलाई मापसे लापसे चेक गराउँदाखेरि 10% 15जना 10जना 10% 15%को मापसे लापसेको रिपोर्ट आउँछ। त्यस्तो अवस्थामा हामीले अगाडि गएर गाडी व्यवस्थापन गर्नुपर्ने, अगाडि गएर छेक्न पर्ने, आफ्नो ज्यानको जोखिम कति छ भने हामीले अनुभूति गरिराखेका छौँ। हामीले पक्कै पनि हाम्रो ट्राफिक व्यवस्थापन गर्ने क्रममा हाम्रो केही अलिकति आवेगमा आएर बोलियो पनि होला, त्यसमा हामी हाम्रो कार्यलाई सुधारेर लाने हामी तत्पर छौँ। हामीमा पनि कमी कमजोरी भयो होला, तर यति भन्दा भन्दै गर्दा गर्दै पनि जुन किसिमको एउटा अवाञ्छित गतिविधि भयो, सीमित मान्छेको कारणले गर्दाखेरि 1000जना मान्छेमा पनि 2% मान्छे हो भने 20जना थियो होला त्यहाँ आगो लाउनेहरूमा, हामीले पनि हेरिराखेका थियौँ। म यहाँबाट जडीबुटीबाट मान्छेको भुल आइसकेपछि सशस्त्र प्रहरी यहाँबाट साइड लागिसके अब हामी साइड लाग्नुपर्छ है भनेर साथीहरूलाई जानकारी गराएर सबैलाई भनिसकेर म आफ्नो ब्याग लिएर एक सरो कपडा, युनिफर्ममै थिएँ म, एक सरो कपडा मैले सिभिलको कपडा मैले भित्र हालेको थिएँ। त्यही सिभिल कपडा यहाँ जलाउन लागिसकेँ। जलाएपछि एक फेर डिस्पर्स भए, डिस्पर्स भइसकेपछि फेरि उता च्यासलतिरबाट नि टोली अर्को ठुलो टोली आयो र फेरि रिअर्गनाइज भए। त्यसपछि उता हाम्रो आइल्यान्ड जलाउन थाल्नुभयो, त्यसपछि यहाँ जल्यो, यहाँ जलेपछि यता गाडी जल्यो। अब बिस्तारै बिस्तारै अब घर पनि जलाउँछन् भनेर मैले एक दुईजना हाम्रो आत्मीय साथीहरूलाई पनि भनेको थिएँ। सबै साथीहरूलाई मैले फोन गर्नु भ्याइनँ, उहाँहरूले पनि गरिरहनु भएको थियो, मैले देखि पनि राखेको थिएँ। र त्यति गर्दा गर्दै पनि उहाँहरूले पनि जोगाउन सक्नु भएन। त्यसपछि म प्रभागमा गएँ, हाम्रो पारिपट्टि त्यहाँ अब हात हतियार हुन्छ तर सीमित स्रोत साधन थियो, 10-15जनाभन्दा साथीहरू हुनुहुन्थेन, हतियारहरू पनि कम थियो। त्यसले गर्दा अब यो हुलले यो खालको गतिविधि गर्दै अगाडि बढ्दै गएपछि अब आगो लगाइसकेपछि अब हामी यहाँ पनि बस्नुहुन्न, हामी यहाँ सुरक्षित हुनौँ भनेर मसँग 8जना साथीहरू हुनुहुन्थ्यो पारिपट्टि। यहाँ हाम्रो सैसाब पनि हुनुहुन्छ, हाम्रो कार्की सर पनि त्यहीँ हुनुहुन्छ, लगायत हामी 8जना थियौँ। ल भाइ हो अब यहाँ बस्नु हुँदैन, यहाँ पनि एट्याक हुन्छ भनेको त्यसको 5 मिनटमा एट्याक भयो र भन्ने खालको कुरा आयो। अब यो सरहरू सबैलाई उपस्थित हुनुहुन्छ, अरूलाई सबैलाई जानकारी होला। र जुन खालको हामीमा एउटा विक्षिप्त अवस्थामा एउटा हराएर जङ्गलमा पुगेको मान्छे जस्तो, एउटा मसान घाटमा पुगेको मान्छे जस्तो राति राँको लिएर बत्ती बाल्दै तपाईँहरू खोज्दै हामीलाई फेरि पुनर् काममा फर्किनको लागि, रिअर्गनाइज गर्नको लागि तपाईँहरूले जुन खालको यो काम गर्नुभयो, जुन खालको यो सदाशयता प्रहरीप्रति र यो समाजप्रति देखाउनु भयो, यो पक्कै पनि यो यहाँका जनताले मूल्याङ्कन गर्ने नै छन् र यो हाम्रो कामको मूल्याङ्कन पनि हुने हो भन्छु म।
प्रहरीको आवश्यकता पनि हो भन्छु। यसलाई जुन किसिमले हजुरहरूले यो खालको आयोजना गरेर हामीलाई माथि उठ्नको लागि, फेरि पुनः समाजमा फर्किनको लागि जुन खालको एउटा वातावरण बनाइदिनु भयो, यसको लागि म सम्पूर्ण सरहरूलाई, व्यवसायी साथीहरूलाई, पत्रकार साथीहरूलाई, यहाँका सम्पूर्ण मान्यजन्य साथीहरूलाई म धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
यो ती नितान्त हामीले एउटा दिन खोजेको मेसेज के हो भने अब जनतालाई उहाँहरूले त्यो सेवा सुविधा दिने हो नि त। मापासी खाएर बाटोमा बाइक नचलाउनु होला भन्ने कुराहरूदेखि लिएर विविध कुराहरूलाई अगाडि बढाएको भएर हामीले कमसेकम ती एउटा यो देशैभरि मेसेज थिए, अब प्रहरीसँग स्थानीय छ है, अब स्थानीय जनता छ है, तपाईँहरूको हातेमालोमा अब हामी सहकार्य गर्छौँ है, तपाईँहरूलाई परेको अप्ठ्यारोमा हामी साथ दिन्छौँ है। जसरी उहाँहरूले त्यो हाम्रो सुरक्षाको लागि दिनरात नभनिकन 24 घन्टा ड्युटी बिताउनुहुन्छ, हेर्नुहोस् त, सीमित तलब सीमित पैसाले हाम्रो त्यो रातभरि ड्युटी गर्नुहुन्छ भनेपछि अब यो समयमा पनि हामीले गरेनौँ भने हामी मानव हौँ त। हो, यो एउटा ती सोच आइसकेपछि हिजोदेखिबाट नितान्त हिजो यहाँको स्थानीयहरू सबैको मिटिङ भयो, छलफल भयो। त्यस पश्चात हामी यहाँ बिहान, हिजो बिहान तपाईँलाई थाहा छ, म काठमाडौँ महानगरपालिकाबाट हिजो तपाईँको ती जेट लिएर आएर जेट गरिरहेको थिएँ। अस्ति महानगरपालिकाबाट गाडी लिएर यहाँ सरसफाइ गऱ्यौँ, यहाँको स्थानीयहरू सबैजना मिलेर सरसफाइ गऱ्यौँ। अब उतापट्टिको चौकीको हालत त्यही छ, हरेक देशैभरिको हालत यो छ। तर कमसेकम हामी चाहिँ हाम्रो ठाउँबाट उठ्नुपर्छ, हामी ती जाग्नुपर्छ, हामी यो समयमा निदाएर बस्नु हुँदैन। यो हाम्रो कर्तव्यभित्रको कुरा पर्छ। त्यसैले गर्दाखेरि चाहिँ हामी सबैजना लागौँ, सबैजना जुटौँ। हरेक कुरा देशभन्दा ठुलो कुरो केही पनि छैन, जनताभन्दा ठुलो कुरो केही पनि छैन भनेर मैले बारम्बार तपाईँहरूको मिडियामा बोलिरहेको हुन्थ्यो। त्यसैले गर्दाखेरि आज हामी हजारौँ मानिसहरू यहाँ उपस्थित भएर कमसेकम उहाँहरूको मनोबल उच्च राख्नको लागि तपाईँहरूको साथमा अब हामी यहाँ छौँ। तपाईँहरूलाई केही परेको बेलामा हामी अगाडि फ्रन्ट लाइनमा उभिन्छौँ हामी सबैजना स्थानीयहरू भनेर चाहिँ आज यो मेसेज दिनको लागि चाहिँ विशेष गरेर कोटेश्वरको ट्राफिक प्रहरी प्रभागमा हामी उपस्थिति भएका
यो पाठ चाहिँ पुरै नेपालभरि सबैले सिक्नुपर्ने पाठ हो।
हो नि।
यसलाई कसरी लिनु भएको?
जनतासँग सिक्नु परेन, जनताले सिकाएको पाठ हो यो। अहिले जसरी ट्राफिकहरूलाई जनताले जसरी साथ दिएर यहाँ आउने वातावरणमा हेर्नुहोस् त, मनोबल कति उच्च भयो। सबैजना उपस्थित हुनुहुन्छ, झन्डै 70 जना कर्मचारी हुनुहुन्छ यहाँ ट्राफिकको, उहाँहरू आउनुभयो। अहिले स्थानीयको सपोर्ट साथ पाएपछि तपाईँहरूको मिडियामा पनि त उहाँहरूले खुलेर बोल्नुभयो नि त, हिजो त्यो अवस्था त थिएन। भनेपछि सबैले सबैलाई परेको बेला गर्नुपर्छ। यो त तपाईँको हाम्रो धर्ममा लेखिएको छ क्या, पर्दाखेरि पनि गरिएन भने, मर्दाखेरि गरिएन भने त्यो अरू बेला के काम लाग्छ भन्नुहोस् त, होइन? त्यसैले गर्दाखेरि उहाँहरूलाई परेको समस्यामा हामी उपस्थिति भयौँ, हामीलाई रातभरि सुत्ने वातावरण उहाँहरूले बनाइदिनुहुन्छ, होइन? बाटोमा मापासी भएर कसैको पनि मृत्यु नहोस्, कुनै पनि दुर्घटना नहोस् भनेर जसरी प्रहरीले आफ्नो ठाउँबाट कोर्डिनेसन गरिरहेको छ, हामीले पनि त हाम्रो ठाउँबाट सबैको बेला त सपोर्ट साथ दिनु पऱ्यो नि त। यो हाम्रो धर्म हो, यो मानवता हो। त्यसैले गर्दाखेरि हामी चाहिँ यस्ता कुराहरूमा तपाईँलाई थाहा छ, हामी सेवा सबैभन्दा ठुलो धर्म हो, बुझ्नुभयो कि भएन? मैले बारम्बार तपाईँलाई भनेको छु, घन्टी मात्र बजाएर चाहिँ धर्म हुँदैन। घन्टी बजाउने ठाउँमा घन्टी पनि बजाउनु पऱ्यो, धर्म पनि गर्नु पऱ्यो। तर परेको बेला हामी उपस्थित हुन सक्दैनौँ, परेको बेला सहयोग गर्न सक्दैनौँ, हामीले कसैलाई गएर केही गर्न सक्दैनौँ, बाँडेर खान सक्दैनौँ, दिएर खान सक्दैनौँ भने त्यति मानवता भन्ने हुँदैन। त्यसैले गर्दाखेरि मानवताको धर्म पुरा गर्नको लागि आज यहाँ स्थानीय सबैजना, मैले यो र त्यो भनिनँ, सबै स्थानीयवासीहरू, तपाईँले रिपोर्टिङ पनि आज प्लिज मेरो दुई हात जोडेर तपाईँहरूलाई विनम्र अनुरोध छ, यो हामीले देशैभरि एउटा मेसेज दिन लागेको हो। स्थानीयहरूले पनि प्रहरी प्रभागमा गएर के गर्न सकिन्छ, त्यसपछि ट्राफिकमा गएर के गर्न सकिन्छ भनेर एउटा मेसेज पनि दिन खोजेको र सहयोग र साथ पनि दिन खोजेको। मैले तपाईँलाई भने हिजो बिहानदेखिबाट बेलुकासम्म हामी यहीँ बसिरहेका छौँ। त्यसैले गर्दाखेरि यो अरूलाई पनि मेसेज होस्, अरू पनि स्थानीयहरू आएर चाहिँ चाँडोभन्दा चाँडो सरसफाइका कुराहरू हुन सक्छन्, फोहोर उठाइदिने कुराहरू हुन सक्छन्, ट्राफिकमा नभएका बत्तीहरू जडान गरिदिने कुराहरू हुन सक्छन्, भाँडाकुँडाका कुराहरू हुन सक्छन्, लत्ता कपडाका कुराहरू हुन सक्छन्, सुत्ने वातावरण मिलाइदिनुको लागि पनि तपाईँहरूको मिडियाबाट देशैभरिको जनतालाई दुई हात जोडेर म सेवक सुनिल केसी आग्रह गर्दछु। धेरै धेरै धन्यवाद। ल ताली बजाएर एकचोटि सबैले स्वागत गर्नु।
साह्रै नै हामीलाई बलियो भएको थियो तपाईँहरू नहुँदाखेरि, फेरि यसरी स्वागत गर्न पाइयो।
जोरदार ताली बजाउनु खै।
दर्शकवृन्द, यति बेला कोटेश्वर ट्राफिक प्रहरी कार्यालयका यति बेला कोटेश्वर।
एक एकजनालाई एक एकवटा है, एक एकजना होइन, एक एकजना एक एकवटा के सबैलाई मिलाउनु पर्यो। ल ल ल, एक एकजनालाई एक एकवटा है। ए नानका दाइ, ल सही साहबको चाहिँ मेरो हातमा परेछ। ल राम्रो होस्, फलोस् फुलोस्, सबै राम्रो होस्। ल स्थानीय साथमा छ है। ल यो तलको लगाइदिउँ, एकजना खोलेको लगाइदिउँ, एक एकजनालाई मात्रै है, एक एकजनालाई है।
ट्राफिक प्रहरी प्रभाग कोटेश्वरमा 5 दिनदेखि खाली रहेको
नलागेको होला है।
गतिविधिहरू भोग्दै माओवादी द्वन्द्वदेखि साना ठुला आन्दोलनहरू भोग्दै आउँदाखेरि अब अस्ति भर्खर पनि चैतको 15 गते राप्रपाले राखेको कार्यक्रममा पनि हामीले यही किसिमको क्षति नभए पनि लगभग यही बराबरको क्षति तोडफोडहरू हामीले भोगेर आएका हौँ। अहिले 5 महिना 6 महिनाको अवधिमा फेरि यो खालको गतिविधिहरू भइराखेको छ। तैपनि यो सीमित मान्छेहरूले समाजमा अराजकता फैलाउने खालका 1-2% मान्छेहरूको कारणले गर्दाखेरि धेरै पर्सेन्ट मान्छेहरू पनि साइड लगाएर ती त्यस्ता खाले तत्त्वहरूले कामहरू गरिरहेको अवस्थामा अब जुन हामी एउटा विक्षिप्त भएर यहाँबाट आफ्नो ज्यान जोगाएर भागेका थियौँ र यो हाम्रो ट्राफिकको महत्त्वलाई र नेपाल प्रहरीकै महत्त्वलाई जुन सरहरूले यहाँका समाजले अगुवाहरूले जुन किसिमको धारणा राखेर अपरिहार्यता ठानेर जुन तपाईँहरूले हामीलाई स्वागत गर्नुभयो र पुनः समाजलाई अग्रगमनतिर लानुपर्छ र हाम्रो काम कारबाहीलाई ट्राफिकिङ व्यवस्थापनलाई चुस्त बनाउनुपर्छ भनेर जुन किसिमको हामीलाई स्वागत गरेर एउटा हौसला प्रदान गरिदिनु भयो, पक्कै पनि एउटा अँध्यारोमा मसान घाटमा पुगेको मान्छेलाई जुन अत्यास हुन्छ त्यो खालको अत्यास भइरहेको अवस्थामा सबैले हातमा राँको लिएर अँध्यारोमा राँको लिएर हामीलाई खोज्दै आउनु भएको बेलामा जुन खालको खुसी प्राप्त हुन्छ त्यही खालको खुसी हामीले अहिले प्राप्त गरेको छौँ भन्ने मलाई लाग्छ। तपाईँहरूको यही ऊर्जाले हामी पुनः रिअर्गनाइज भएर आफ्नो फिल्डमा पहिलाको भन्दा पनि हामी चुस्त दुरुस्त हिसाबले एउटा सम्पूर्ण नागरिकलाई सेवा दिने हिसाबले अझै हामी सचिएर बदलिएर हामीमा पनि केही कमजोरी थियो होला भयो होला भन्नेलाई मानसिकता हामीले अध्ययन मनन गरेर त्यसलाई हामी अगाडि बढ्छौँ र हाम्रो काम कारबाहीलाई अगाडि लान्छौँ। यति नै भन्न चाहेँ।
कोटेश्वर ट्राफिक प्रहरीसँगका अर्काइभहरू अथवा यहाँ भएका केही बाँकी छ त अब जुन जल्न बाँकी,
अब हाम्रो वास्तवमा भन्नुपर्दा हामीसँग खासै केही पनि बाँकी छैन। हाम्रा सम्पूर्ण सामानहरू जलेर नष्ट भएका छन्। अब नभएका सामान थोरै सामानहरू केही बाँकी भएका सामानहरू पनि उठाएर लिएर गएको अवस्था छ। हामीसँग अहिले केही छैन।
कसरी अब फेरि कसरी उठ्नुहुन्छ, कसरी चल्नुहुन्छ?
अब हामीले हामीसँग भएका संसाधनहरूलाई प्रयोग गरेर उच्चतम प्रयोग गरेर हाम्रो जुन हाम्रो मानव स्रोत छ त्यसलाई अधिकतम प्रयोग गरेर हामी फेरि रिअर्गनाइज भएर हामी त्यो काममा पुनः फर्किनेछौँ।
यहाँहरूको सङ्ख्या कति थियो? सबैजना सम्पर्कमा हुनुहुन्छ?
हामी सबै सम्पर्कमा छौँ, हामी सबै चुस्त दुरुस्त छौँ। अब कोही साथीहरूको बाइकहरू परेका साथीहरू भन्छ अलि दुखी हुनुहुन्छ, कतिपय साथीहरूको चाहिँ नि अलि आत्तिएर मनोबल अलिकति तल गिरेको छ। तपाईँहरूको यो साथ सहयोग र हौसलाले हाम्रो मनोबल पुनः बिउतेको फिल भएको छ। हामी त्यही अनुसार जसरी हामी अगाडि काम गरेका थियौँ त्योभन्दा तीव्र रूपले हामी आफ्नो काममा फर्किन्छौँ।
24 गतेको क्षण अलिकति सम्झिनुभयो भने तपाईँलाई कतिको यहाँ गाह्रो, सबै आफ्ना स्टाफहरूलाई सेभ गर्न कतिको गाह्रो थियो, अनि कहाँबाट एक्सेस कहाँ पाउनुभयो निस्किनलाई?
अब यो हामीले विगतका घटना परिघटनाहरूलाई हामीले सँगालेका अनुभवहरूलाई हेर्दा पनि हामीमा अघिल्लो दिनमा भएको घटनाले पक्कै पनि हाम्रो पनि मन पोलिरहेको थियो। त्यो मन पोलिराख्दा जनतामा एक खालको फिलिङ्स जुन हामी पनि मानव हो, जुन खालको फिलिङ हामीले फिल गरिरहेका थियौँ त्यो फिलले पक्कै पनि केही न केही हुन्छ भन्ने लागेको थियो। त्यो अनुसार हामी अग्र रूपमा हामी तयारी भइसकेका थियौँ।
तयारी हुनुहुन्छ?
त्यही अनुसार मैले सम्पूर्ण साथीभाइहरूलाई पनि सचेत गराएको थिएँ। तैपनि अब भाइहरूले अझ कतिपय साथीहरूले त्यो खालको अनुभूति गर्न सक्नु भएन, भन्दा भन्दै पनि यो खालको परिवेश होला भन्ने ठान्नु भएन। त्यसले गर्दाखेरि अलिक ठुलो क्षति हुन पुग्यो। त्यसमा हामी अत्यन्तै दुःखी छौँ। यति नै भन्न चाहन्छु।
हस्, धन्यवाद। Thank you.
नमस्कार।